निर्वाचनको मिति नजिकिएसँगै बाँकेका तीनैवटा निर्वाचन क्षेत्रमा निर्वाचन आचारसंहिता उल्लङ्घनका 16वटा घटना दर्ता भएका छन्। निर्वाचन आचारसंहिता उल्लङ्घनका घटनामा संलग्न उम्मेद्वारलाई सचेत गराउँदै त्यस्ता गतिविधि पुनः नदोहोर्याउन आग्रह गरिएको निर्वाचन आचारसंहिता कार्यान्वयन तथा अनुगमन अधिकृत पूर्णबहादुर खत्रीले बताउनु भएको छ। निर्वाचन क्षेत्र नम्बर 1मा विद्यालय परिसरमा कार्यक्रमको आयोजना गरिएको, निर्वाचन क्षेत्र नम्बर 2मा विभिन्न स्थानमा ग्राभेल गरिएको, भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गरिएको, मतदातालाई लकेट वितरण गरिएको तथा झण्डासहित नारा लगाउँदै प्रचार गरिएको लगायतको उजुरी परेको छ। यसैगरी सामाजिक सञ्जाल मार्फत उम्मेद्वार विरुद्ध द्वेषपूर्ण अभिव्यक्ति दिइएको, उम्मेद्वारले वृद्धाश्रममा भोजन गराएको, पालिकाका अध्यक्ष स्वयंले प्रचार प्रसार गरेको, गैर सरकारी संस्थामा आबद्ध पदाधिकारीले आफ्नो सामाजिक सञ्जाल मार्फत पार्टीको प्रचार गरेको, सवारी साधनमा झण्डा प्रयोग गरिएको लगायतका घटना दर्ता भएका छन्। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी समेत रहनुभएका अनुगमन अधिकृत खत्रीले कतिपय स्थानमा उम्मेद्वारले स्वयं निर्वाचन आचारसंहिता उल्लङ्घन भएको स्वीकार गरेको उल्लेख गर्दै यस्ता घटना जानकारीमा आउने बित्तिकै अनुगमन तथा आवश्यक प्रक्रिया अघि बढाइएको बताउनु भएको छ।